लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले यो प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत चाहिँ विभिन्न सेवा समूहका प्राविधिक र अप्राविधिकतर्फ सहायक स्तर पाँचौँ तहको चाहिँ खुला प्रतियोगिता परीक्षाको विज्ञापन भइसकेको छ। सूचना नम्बर 157/2/2081/82, मिति 2081 आज 8 महिना 24 गते। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवातर्फका चाहिँ विभिन्न सेवा समूह, उपसमूह र तह तथा पदहरूमा यो पदपूर्ति गर्नुपर्ने भएकाले चाहिँ योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तपाईँले दरखास्त दिँदाखेरि चाहिँ उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली चाहिँ psconline.p1.gov.p.np मार्फत चाहिँ आवेदन दिनुहोला। र यो प्राविधिकतर्फ चाहिँ सब इन्जिनियर, सिभिल इन्जिनियर, खानेपानी देखि लिएर सबै यो खुलामा रहेको छ। खुलामा सब इन्जिनियर चाहिँ प्रदेश इन्जिनियर सिभिल जनरल भनेर रहेको छ, 5 जना रहेको छ सब इन्जिनियर। त्यसै गरी सब इन्जिनियर वा सोसर भनेर फेरि हाइवे भनेर रहेको छ। यो जनरल हो भने यो चाहिँ हाइवे एकजना। त्यसै गरी सब इन्जिनियर सोसर प्रदेश स्यानिटरी भनेर 4 जना रहेको छ खुलामा। खानेपानी रहेको छ स्यानिटरी 5 जना। त्यसै गरी सब इन्जिनियर र सोसर इरिगेसन 2 जना, सब इन्जिनियर सोसर सिभिलमा 8 जना रहेको छ। आदिवासी जनजाति अन्तर्गत रहेको छ तपाईँको सब इन्जिनियर सोसर चाहिँ रहेको छ 1 जना र सब इन्जिनियर सोसर 2 जना रहेको छ। महिलामा रहेको छ इन्जिनियर सिभिलमा 2 जना, त्यसै गरी सिभिल जनरलमा 2 जना, स्यानिटरीमा 1 जना र खानेपानी वा सोसर भनेर 1 जना रहेको छ। दलित कोटामा रहेको छ 2 जना रहेको छ सब इन्जिनियर। त्यसै गरी खुलामा रहेको छ ल्याब टेक्निसियन सोसर प्रदेश इन्जिनियर सिभिल हाइवे भनेर रहेको छ 1 जना, आदिवासी जनजाति 1 जना, त्यसै गरी दलित 1 जना, खुलामा रहेको छ 3 जना यो सब इन्जिनियर वा सोसर भनेर प्रदेश इन्जिनियरिङ सिभिल B and A भनेर 3 जना रहेको छ। आदिवासी जनजातिमा रहेको छ 1 जना सेम पदको। दलित रहेको छ सब इन्जिनियर सोसर 1 जना, खुलामा रहेको छ सब इन्जिनियरिङ इलेक्ट्रिक इन्जिनियरिङमा 1 जना रहेको छ। सब इन्जिनियर सोसरको पनि तपाईँको इन्जिनियरिङ जमेईमा 1 जना रहेको छ। त्यसै गरी प्राविधिक सहायक वा सोसर भनेर रहेको छ कि कृषि प्रसारतर्फ हो प्राविधिक सहायक। खुला प्राविधिक सहायक पाँचौँ तहको चाहिँ 1 जना कृषि प्रसारमा, स्थानीय कृषि प्रसारमा 3 जना, प्राविधिक सहायक सोसर कृषि स्थानीय कृषि बाली संरक्षण 2 जना, प्राविधिक सहायकको सोसर स्थानीय कृषि बाली विकासमा 1 जना रहेको छ। त्यसै गरी प्राविधिक सहायक तर्फ कृषितिर चाहिँ आदिवासी जनजातिमा चाहिँ रहेको छ प्रदेश कृषि एग्रो एन्ड मार्केटिङमा 1 जना रहेको छ, स्थानीय कृषि प्रसारमा 1 जना र त्यसै गरी स्थानीय कृषि बाली संरक्षणमा 1 जना रहेको छ। महिला रहेको छ प्राविधिक सहायक सोसर प्रदेश कृषि प्रसार भनेर 1 जना रहेको छ भने प्राविधिक सहायक सोसरमा कृषि प्रसारमा 1 जना भनेर 2 जना रहेको छ। दलितमा रहेको छ प्राविधिक सहायक वा सोसर स्थानीय कृषि प्रसार 1 जना र तपाईँको क्वालिटी कन्ट्रोल भनेर 1 जना रहेको छ। त्यसै गरी खुलामा रहेको छ पशु स्वास्थ्य प्राविधिक वा सोसर स्थानीय कृषि भेटेनरीमा 3 जना, पशु सेवा प्राविधिक वा सोसर प्रदेश कृषि लापो एन्ड डेडेमा 1 जना, त्यसै गरी पशु सेवा प्राविधिक स्थानीय कृषिमा 3 जना, प्राविधिक सहायक सोसर प्रदेश कृषि फिसरिज भनेर 1 जना रहेको छ। त्यसै गरी स्थानीय कृषि फिसरिजमा 1 जना रहेको छ। त्यसै गरी आदिवासी जनजाति पशु स्वास्थ्य प्राविधिक वा सोसर प्रदेश कृषि भेटेनरीमा रहेको छ, प्रदेश कृषि भेटेनरीमा 1 जना, पशु स्वास्थ्य प्राविधिक वा सोसर स्थानीय कृषि भेटनेरीमा चाहिँ 1 जना रहेको छ। महिलामा रहेको छ पशु स्वास्थ्य प्राविधिक वा सोसर स्थानीय कृषि भेटेनरी 1 जना र स्थानीय कृषि लापो एन्ड डेडेमा 1 जना रहेको छ। दलितमा रहेको छ स्थानीय प्राविधिक सोसर स्थानीय कृषि भेटनरीमा 1 जना रहेको छ। त्यसै गरी प्राविधिक सहायक वा सोसर स्थानीय शिक्षा प्रशासन निरीक्षणमा 4 जना रहेको छ। आदिवासी जनजाति 2 कोटा छ सेम पदको र महिला प्राविधिक सहायक सोसर शिक्षामा भनेर 1 जना रहेको छ।
र रहेको छ तपाईँको दलित प्राविधिक सहायक वा सोसर 5 त स्थानीय शिक्षा प्रशासन निरीक्षणमा एकजना दलित कोटा। त्यसै गरी खुला प्राविधिक सहायक सोसर पुरातत्व विभागमा एकजना, हेल्थ असिस्टेन्ट वा सोसर खुलामा चाहिँ हेल्थ इन्सपेक्सनमा 7जना, त्यसै गरी हेल्थ असिस्टेन्ट वा सोसर स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सनमा 27जना खुलेको छ। तपाईँहरूको लागि राम्रो अवसर रहेको छ। आदिवासी जनजाति हेल्थ असिस्टेन्ट सोसरमा रहेको छ इन्फेक्सन इन्सेक्स। त्यसै गरी हेल्थ असिस्टेन्ट वा सोसर स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सन भनेर 8जना रहेको छ। महिला रहेको छ तपाईँको सेम पोस्टमा एउटा प्रदेश स्वास्थ्य इन्सपेक्सन 2जना, त्यसै गरी स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सनमा 7जना रहेको छ। दलितमा रहेको छ प्रदेशमा एकजना र स्थानीय स्वास्थ्यमा 2जना रहेको छ। थारू पनि रहेको छ, थारू कोटा एकजना 2जना रहेको छ। मधेसी रहेको छ एकजना 2जना, मुस्लिम रहेको छ, अपाङ्ग रहेको छ एकजना। त्यसै गरी स्टाफ नर्स सोसर खुलामा रहेको छ। प्रदेश स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा चाहिँ 12जना रहेको छ। त्यसै गरी स्टाफ नर्स वा सोसरको स्थानीय स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा चाहिँ 4जना कोटा रहेको छ। आदिवासी जनजाति अन्तर्गत रहेको छ प्रदेश स्वास्थ्य जनरल नर्सिङमा 3जना, स्टाफ नर्स सोसर चाहिँ स्थानीय स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा 2जना रहेको छ। महिलातर्फ रहेको छ स्टाफ नर्स सोसर 3जना प्रदेश स्वास्थ्य नर्सिङमा र स्थानीय स्वास्थ्य नर्सिङ जनरलमा चाहिँ एकजना रहेको छ। दलितमा रहेको छ एकजना प्रदेश स्वास्थ्य नर्सिङमा र स्थानीय स्वास्थ्य नर्सिङ जनरलमा चाहिँ एकजना रहेको छ। थारू रहेको छ स्टाफ नर्स प्रदेश स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा चाहिँ एकजना, पब्लिक हेल्थ नर्स वा सोसर प्रदेश स्वास्थ्य नर्सिङ कम्युनिटी नर्सिङमा 3जना रहेको छ। महिलामा रहेको छ पब्लिक हेल्थ नर्स वा सोसर भनेर रहेको छ प्रदेश स्वास्थ्य नर्सिङ कम्युनिटी एकजना। त्यसै गरी दलित रहेको छ प्रदेश स्वास्थ्य डेन्टिस्ट्री जनरल डेन्टल भनेर रहेको छ। आदिवासी जनजातिमा रहेको छ डेन्टल हाइजेनिस्ट वा सोसर प्रदेश स्वास्थ्य डेन्टिस्ट जनरल डेन्टलमा एकजना रहेको छ। त्यसै गरी प्रदेश स्वास्थ्य आयुर्वेद जनरल एकजना रहेको छ कविराज वा सोसर भनेर रहेको छ आदिवासी जनजाति। त्यसै गरी ल्याब टेक्निसियन सोसर 2जना रहेको छ प्रदेशमा भने स्थानीयमा चाहिँ एकजना रहेको छ। आदिवासी जनजाति रहेको छ एकजना। त्यसै गरी महिलामा रहेको छ एकजना। खुलामा रहेको छ रेडियोग्राफर प्रदेशमा रहेको छ एकजना। त्यसै गरी स्थानीय स्वास्थ्य फिजियोथेरापीमा रहेको एकजना। त्यसै गरी खुलामा फार्मेसी सुपरभाइजर प्रदेशमा चाहिँ 2जना रहेको छ प्रदेश स्वास्थ्य फार्मेसी। आदिवासी जनजाति प्रदेश स्वास्थ्य फार्मेसी एकजना। खुलामा चाहिँ मेडिकल रेकर्ड सुपरभाइजर वा सोसर भनेर प्रदेश मेडिकल रेकर्ड 2जना। आदिवासी जनजाति मेडिकल रेकर्ड सुपरभाइजर सोसर चाहिँ यो तपाईँको प्रदेश स्वास्थ्य मेडिकल रेकर्ड भनेर एकजना रहेको छ। त्यसै गरी खुलामा रहेको छ एनेस्थेसिया सुपरभाइजर वा सोसर प्रदेश स्वास्थ्य विविध एनेस्थेसिया 2जना। आदिवासी जनजाति रहेको छ एनेस्थेसिया सुपरभाइजर प्रदेश स्वास्थ्य विविध एनेस्थेसिया एकजना। खुलामा रहेको छ बायोमेडिकल टेक्निसियन हो सोसर 2जना। आदिवासी जनजाति रहेको छ एकजना। प्राविधिकतर्फ चाहिँ अप्राविधिकतर्फ चाहिँ नायब सुब्बा वा सोसर खुलेको छ। प्रदेश प्रशासन सामान्य प्रशासन भनेर 11जना रहेको छ प्रदेशमा र नायब सुब्बा सोसर स्थानीय प्रशासन सामान्य प्रशासनमा 18जना। त्यसै गरी तपाईँको लेखापाल वा सोसर प्रदेश प्रशासन लेखामा चाहिँ 11जना खुलेको छ। लेखापाल वा सोसर स्थानीय प्रशासन लेखामा 3जना, नायब सुब्बा सोसर प्रदेश प्रशासन राजस्वमा 2जना, स्थानीय प्रशासन र आन्तरिक लेखा परीक्षणमा 12जना खुलेको छ। यो पनि राम्रो सेवा हो, राम्रो मौका हो हजुरहरूको लागि। त्यसै गरी नायब सुब्बा सोसर प्रदेश प्रशासन सामान्य प्रशासनमा 2जना खुलेको छ, आदिवासी जनजातिको हो यो कोटा। त्यसै गरी स्थानीय प्रशासन सामान्य प्रशासनमा 5जना खुलेको छ। त्यसै गरी लेखापाल वा सोसर लेखातिर 3जना, स्थानीय प्रशासन लेखा 1जना, प्रदेश राजस्व 1जना र आन्तरिक लेखा परीक्षण सहायक वा सोसर स्थानीय प्रशासनमा चाहिँ 3जना खुलेको छ। त्यसै गरी महिलाकै सोही पदमा चाहिँ प्रशासनतर्फ 3जना, स्थानीय सामान्य प्रशासनमा 4जना, प्रदेश प्रशासनमा 3जना भने स्थानीय प्रशासनमा चाहिँ 4जना, प्रदेश लेखामा 3जना खुलेको छ। त्यसै गरी स्थानीय प्रशासन लेखामा 1जना, प्रदेश प्रशासन राजस्वमा 1जना, त्यसै गरी स्थानीय प्रशासन आन्तरिक लेखा परीक्षणमा 3 जना खुलेको छ। दलित कोटा रहेको छ सामान्य प्रशासन स्थानीय प्रशासनमा 1 जना, प्रदेश प्रशासन लेखामा 1 जना, स्थानीय प्रशासन आन्तरिक लेखा परीक्षणमा 1 जना खुलेको छ। थारूको खुलेको छ सामान्य प्रशासनतर्फ प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना र प्रदेश लेखामा चाहिँ 1 जना खुलेको छ। त्यसगरी मधेसीमा खुलेको छ नायब सुब्बा सोसरको सामान्य प्रशासन पनि प्रदेश प्रशासनतर्फ 1 जना र स्थानीय प्रशासन सामान्य प्रशासनको 1 जना खुलेको छ। मुस्लिममा खुलेको छ 1 जना, स्थानीय र प्रदेशमा गएर सामान्य प्रशासनतर्फ। त्यसै गरी खुलामा तथ्याङ्क सहायक र सोसर भनेर प्रदेश प्रशासन विविध तथ्याङ्क भनेर 1 जना, तथ्याङ्क सहायक प्रदेश प्रशासन विविध तथ्याङ्क 1 जना भनेर खुलेको छ आदिवासी जनजाति। त्यसै गरी महिलामा रहेको छ तथ्याङ्क सहायक सोसर प्रदेश प्रशासन विविध तथ्याङ्क, स्थानीय प्रशासन विविध महिला विकास भनेर 1 जना खुलेको छ महिला विकासमा। त्यसै गरी स्थानीय कानुनमा 3 जना, आदिवासी जनजाति नायब सुब्बा सर स्थानीय कानुनमा 1 जना र महिला नायब सुब्बा महिलामा खुलेको छ स्थानीय कानुनमा 1 जना। यसको परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता हुन्छ। र तपाईँको यो जुन प्राविधिकतर्फ छ यसको परीक्षा चाहिँ मिति 2000 सब इन्जिनियर वा सोसरको चाहिँ मिति 2081 12 महिना 23 गते बिहान 7 बजे हुन्छ भने द्वितीय पत्र चाहिँ 2082 2 महिना 3 गते दिनको 1 बजे हुने कार्यक्रम पनि तोकिएको छ। यो हाइवेको चाहिँ मिति 2081 12 महिना 24 गते बिहान 7:30 बजे हुन्छ। 81 12 महिना 24 गते दिनै चाहिँ द्वितीय पत्र हुन्छ। त्यसै गरी इन्जिनियरिङ सिभिल इन्जिनियरिङको पनि 2081 12 महिना 25 गते सोही दिन 24-25 गते प्रथम पत्र हुने भनेर रहेको छ भने 24 गते द्वितीय पत्र भनेर तोकिएको छ। त्यसै गरी सबैको यो मिति यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले। शिक्षा प्रशासन निरीक्षण यिनीहरूको चाहिँ 2081 12 महिना चाहिँ 31 गते बिहान 7:30 बजे हुन्छ प्रथम पत्र र 2082 2 महिना 10 गतेको दिन दिउँसो 1 बजे। शिक्षा पुरातत्व विभाग स्वास्थ्य हेल्थ इन्सपेक्सन यो सबैको यहाँ लेखिएको छ। त्यसै गरी यी पदहरूमा चाहिँ तपाईले आवेदन दिनको लागि तपाईहरूको योग्यता हैन, योग्यता कहिले कति हुन आवश्यक छ भनेर तोकिएको छ। यहाँ परीक्षाको मिति पनि तोकिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। स्वास्थ्य जनरल स्टाफ नर्समा चाहिँ 2082 1 महिना 4 गते बिहान 7:30 बजे भनेर रहेको छ। दोस्रो पत्र 82 2 महिना 6 गते दिनको 1 बजे। त्यसै गरी स्वास्थ्य इन्डस्ट्री डेन्टिस्ट जनरल डेन्टल स्वास्थ्य आयुर्वेद जनरल फिजियोथेरापी लगायतका परीक्षा कार्यक्रमहरू पनि यहाँ सार्वजनिक गरिएको छ, प्रथम र द्वितीय। र यो अप्राविधिक तर्फको चाहिँ सामान्य प्रशासन लेखातर्फ चाहिँ तपाईँको 2082 1 महिना 13 गते वैशाख 13 गते बिहान 11 बजे प्रथम पत्र र 82 2 महिना 17 गते दिनको 1 बजे चाहिँ द्वितीय पत्र। यो प्रशासन सामान्य प्रशासन लेखा राजस्व आन्तरिक लेखा परीक्षण सबैको चाहिँ प्रथम पत्र त्यही मितिमा हुन्छ। त्यसै गरी प्रशासन विविध तथ्याङ्कको 14 गते 2082 1 महिना 14 गते र द्वितीय पत्र चाहिँ 2082 1 महिना 15 गते। स्थानीय प्रशासन विविध महिला विकासको चाहिँ 2082 1 महिना 16 गते दिनको बिहानको 7:30 बजे र 2082 2 महिना 18 गते दिनको 1 बजे चाहिँ द्वितीय पत्र। त्यसै गरी स्थानीय कानुन तर्फ चाहिँ नायब सुब्बा सोसर चाहिँ 2082 1 महिना 17 गते बिहानको 7:30 बजे र द्वितीय पत्र चाहिँ 2082 2 महिना 19 गते दिनको 1 बजे हुने कार्यक्रम तोकिएको छ। र प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरमा हुनेछ भनेर पनि तोकिएको छ। यो प्रदेश लोकसेवा आयोग विराटनगर कोशी प्रदेश अन्तर्गत हो। र यहाँहरूले हेर्न सक्नुहुन्छ दस्तुर चाहिँ परीक्षा केन्द्र उहाँ हुन्छ र परीक्षाको दस्तुर चाहिँ दरखास्त दस्तुर 5औं तहको 700 र एकै सेवा समूह पदका विभिन्न समावेशी समूहतर्फका थप विज्ञापन आवेदन दिनको लागि चाहिँ उम्मेदवारको हकमा चाहिँ थप समूह प्रत्येकको लागि 200 तोकिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 9 महिना 14 गते र दस्तुर तिथि 2081 9 महिना 21 गतेसम्म गर्न सक्नुहुन्छ यहाँहरूले। र दरखास्त बुझाउने मिति स्थान र विधि चाहिँ पुरानै हो, मास्टर आइडी प्रयोग गर्न सक्नुहुन्छ।
र उम्मेदवारको हद चाहिँ उमेरको हद चाहिँ 2081 9 महिना 14 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भने महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवाको हकमा चाहिँ 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। प्रदेश निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेर लेखिएको छ। र उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, तालिम अनुभव बमोजिमको प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात, त्यसै गरी सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा चाहिँ अपलोड गर्नुहोला। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी चाहिँ JPG फर्मेटमा चाहिँ तोकिएको स्थानमा अपलोड गर्नुहोला। तपाईँले डकुमेन्टहरू PDF र तपाईँको नागरिकता चाहिँ JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जिम्मेवार र जवाबदेही हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी तलब प्रचलित कानुन अनुसार रहनेछ। आवश्यक शैक्षिक योग्यता चाहिँ सब इन्जिनियरको लागि चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियर विषयमा +2 पास गरेको हुनुपर्नेछ। त्यसै गरी सबै यो मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियर विषयमा प्रमाणपत्र त भनेर लेखिएको छ। यो इन्जिनियर सोसर देखि लिएर सबैमा चाहिँ लगभग मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिक इन्जिनियरिङ विषयमा प्रमाणपत्र त भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी प्राविधिक सहायक वा सोसर 5 को चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट ISC agree कृषि विज्ञान उत्तीर्ण अथवा SLC हैन, TSLC न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा JTA कृषि विज्ञान कोर्स अध्ययन गरी 1 वर्ष JTA कृषि विज्ञान कोर्स उत्तीर्ण गरेको भनेर पनि उल्लेख गरेको छ। यो प्राविधिक सहायक वा सोसर कृषि सेवा एग्री इको एन्ड मार्केटिङ समूहको लागि हो। त्यसै गरी प्राविधिक सहायक वा सोसर 5 कृषि सेवा कृषि प्रसार समूहमा चाहिँ कृषि ISC कृषि एग्री त्यसै गरी उत्तीर्ण भई SLC र मेजर इन प्लान्ट साइन्स कृषि विज्ञान कोर्स अध्ययन गरेको भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी पशु स्वास्थ्य प्राविधिक वा सोसरमा चाहिँ 5 भेटेनरी मान्यता प्राप्त शिक्षण संस्थाबाट ISC agree पशु विज्ञान उत्तीर्ण वा SLC 3 वर्ष न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science यो गरेको हुनुपर्नेछ। त्यसै गरी प्राविधिक फिसरी समूहतर्फ चाहिँ पशु विज्ञान उत्तीर्ण गरेको SLC, त्यसै गरी JTA पशु कोर्स भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी प्राविधिक सहायक वा सोसर 5 त शिक्षा सेवा शिक्षा प्रशासन समूहबाट चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी पुरातत्व विभागको पुरातत्व उपसमूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट पुरातत्व विषयमा स्नातक वा इतिहास वा संस्कृति मूल विषयले स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। हेल्थ एसिस्टेन्टको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सामान्य चिकित्सक विषयमा प्रमाणपत्र त उत्तीर्ण गरेको अथवा सम्बन्धित व्यवसाय परिषदमा नाम दर्ता वा तथा नवीकरण भएको भनेर रहेको छ। पब्लिक हेल्थ नर्समा मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र त गरी नेपाल नर्सिङ परिषदमा नाम दर्ता नवीकरण भएको भनेर पनि उल्लेख गरिएको छ। ल्याब टेक्निसियन वा सोसर स्वास्थ्य मेडिकल ल्याब टेक्नोलोजिस्ट त्यसै गरी समूह जनरल ल्याब टेक्नोलोजी उपसमूह मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याब प्रमाणपत्र त ससर उत्तीर्ण गरी सम्बन्धित व्यवसायिक परिषदमा चाहिँ नाम दर्ता भएको तथा नवीकरण भएको हुनुपर्नेछ। र यहाँहरूले हेर्न सक्नुहुनेछ। नायब सुब्बा सोसर प्रशासन सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रमाणपत्र तह माध्यमिक शिक्षा उत्तीर्ण गरेको हुनुपर्ने। हेर्न सक्नुहुन्छ यहाँहरूले। स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन लेखापालको लागि शिक्षण संस्थाबाट वाणिज्य शास्त्र व्यवस्थापन +2 वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र कुनै एक मूल विषय ल्याएर +2 पास गरेको हुनुपर्नेछ। प्रशासनतर्फ चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य यो लेखातर्फ हो। त्यसै गरी खुला तथा समावेशी परीक्षाको सूचना भनेर लेखिएको छ। यो समावेशी खुल्ने हकमा, मुस्लिमको हकमा, मधेसीको हकमा, त्यसै गरी थारूको हकमा यो समावेशिताको कागजपत्र उ गरेको के अरे पेश गरेको भनेर सम्बन्धित आयोगले चाहिँ सिफारिस गरेको हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। महिला विकासतर्फ का पदहरूका लागि महिला मात्र उम्मेदवार हुन पाउनेछन्, यो हजुरलाई जानकारी भएकै विषय हो। र यहाँहरूले विवरण रहेको छ। उम्मेदवारको फारम स्वीकृत अस्वीकृत गर्ने विवरण सिधै मोबाइल वा इमेल मार्फत जानकारी गराइने हुँदा गलत मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गरेको कारणबाट सम्बन्धित उम्मेदवार परीक्षामा सहभागी हुन नपाएमा सोको जिम्मेवार सम्बन्धित उम्मेदवार हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। यो चाहिँ एकदम अत्यन्तै जरुरी सूचना जस्तै हो। उम्मेदवारको फारम स्वीकृत अस्वीकृत तपाईँहरूको मोबाइल नम्बरमा म्यासेज आएर अथवा इमेलमा पठाएर पनि जानकारी दिन्छ। त्यसैले तपाईँहरूले इमेल ठेगाना र मोबाइल नम्बर चाहिँ सही दिनुहोला। यदि तपाईँले इमेल ठेगाना र मोबाइल नम्बर सही दिनु भएन भने तपाईँको परीक्षा कहिले के स्वीकृत भयो कि नै तपाईँको दरखास्त भन्ने चाहिँ थाहा हुने छैन। त्यो भएको अवस्थामा चाहिँ उम्मेदवार जिम्मेवार हुनेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी विज्ञापन नम्बर र परीक्षा केन्द्र फरक विवरण छनौट भएको अवस्थामा चाहिँ संशोधित सुनिश्चित गर्न अयोग्य बाध्य हुने छैन भनेर पनि उल्लेख गरिएको छ।